नमस्ते सबैजनालाई। आजको क्लासमा हामी लेसन 4 को ग्रामर पढ्दैछौँ। हेर्नुस् त यहाँनिर तल यहाँनिर भी मास लेखेको छ। भी भनेको चाहिँ भर्ब भनेको है, यानि कि क्रिया। मास फर्म लेखेको छ। आज हामी पढ्दैछौँ के भन्दाखेरि मास फर्म। टपिक के रहेछ त? मास फर्म है। मास फर्मको यसको अर्थ के हुन गयो नेपाली भन्दाखेरि यो भी भनेको भर्ब है, ड ड डट छु, जस्तै सुत छु, उठ छु, काम गर्छु है, अनि आराम गर्छु, सकाउँछु, सिद्ध्याउँछु, हिँड्छु, खान्छु, डुल्छु, यो सबै कुराहरू चाहिँ मास फर्ममा पर्छ। यानि कि यो के रहेछ त भन्दाखेरि भर्ब रहेछ। के रहेछ? भर्ब रहेछ, यानि कि क्रिया रहेछ है, क्रिया रहेछ। यसको अर्थ यहाँनिर हेर्नुहोस् त, छु भनेर त लेखेको छु मैले, तर यसको अर्थ छु मात्रै भन्ने हुँदैन, छन् भन्ने पनि हुन्छ है, छन्, छिन् हैन, अथवा नु हुन्छ, नु हुन्छ भन्ने, अथवा अरू यसको अर्थ हुन पनि जान्छ है। अब त्यो कुरा तपाईले एकैछिनपछि बुझ्नुहुन्छ, यो कुरा एकैछिनपछि बुझ्नुहुन्छ है। अब यहाँनिर मैले केही कुरा लेखिदिन्छु, यसलाई टिप्नुहोस् है। यसलाई क्रियाको विनम्र रूप है, विनम्र रूप, यानि कि पोलाइट फर्म है, पोलाइट फर्म भनिन्छ। बुझ्नुहुन्छ? यो मास फर्म भनेको चाहिँ एउटा क्रियाको चाहिँ के रहेछ? विनम्र रूप रहेछ, यानि कि पोलाइट फर्म रहेछ है। बुझ्नुहुन्छ नि? पोलाइट फर्म रहेछ। अब जस्तो म तपाईहरुलाई हामीले लेसन 4 मा जान्नुपर्ने केही भर्ब मिनिङहरू लेखिदिन्छु है यहाँनिर। त्यसपछि हामीले के पढ्छौँ भन्दाखेरि प्रेजेन्ट टेन्समा लैजान सिक्छौँ, प्रेजेन्ट नेगेटिभ टेन्समा। यो मास फर्मलाई चाहिँ प्रेजेन्ट टेन्समा, प्रेजेन्ट नेगेटिभ टेन्समा, पास्ट टेन्समा र पास्ट नेगेटिभ टेन्समा लान सिक्छौँ है। सुरुमा मैले केही भर्बहरू लेखिदिन्छु यहाँनिर, तपाईहरुले हेर्नुहोस् है। जस्तै ओकिमास, यो ओकिमास भनेको के हो त भन्दा उठ्छु भनेको, उठ्छु है। मैले यहाँनिर भर्ब छु भनेर लेखेको थिएँ नि, हेर्नु त, उठ्छु, ओकिमास, मास फर्म भनेको छु फर्म हो है, बुझ्नुभयो? ओकिमास भनेको उठ्छु। अर्को नेमास, नेमास भनेको के हो त? नेमास भनेको चाहिँ सुत्छु, सुत्छु। ओकिमास भनेको उठ्छु, नेमास भनेको चाहिँ सुत्छु। अनि हाताराकिमास, हाताराकिमास, हाताराकिमास भनेको चाहिँ काम गर्छु, काम गर्छु है। हाताराकिमास भनेको काम गर्छु। अर्को यासुमिमास है, यासुमिमास, यासुमिमास भनेको आराम गर्छु, आराम गर्छु। यहाँनिर मैले चारवटा भर्बहरू लेखिदिएँ, यानि कि ओकिमास, के लेखेँ? ओकिमासको ओ है। ओकिमास भनेको उठ्छु, नेमास भनेको सुत्छु, हाताराकिमास भनेको काम गर्छु र यासुमिमास भनेको चाहिँ आराम गर्छु। यो भर्बहरूलाई हामीले अब प्रेजेन्ट टेन्समा लान सिक्छौँ है। Present positive, present negative, past positive र पास्ट नेगेटिभ। हामीले टेन्सहरू, अब यहाँनिर म तपाईँहरूलाई टेन्स सिकाउँछु है। टेन्सहरू हामीले चार प्रकारका पढेका छौँ, पढ्नुपर्छ है। कति प्रकारका हुँदा रहेछन् टेन्स? चार प्रकारका हुन्छन्। चार प्रकारका हुन्छन्। ती के के हुन्छन् भन्दाखेरि सुरुमा हुन्छ present tense, present positive, present positive tense एउटा, अर्को चाहिँ प्रेजेन्टको नेगेटिभ, Present negative, present positive, present negative र past positive, past positive, past positive र पास्ट नेगेटिभ, पास्ट नेगेटिभ है। Present positive, past present negative है, अनि पास्ट पोजिटिभ र पास्ट नेगेटिभ छ। अब यिनीहरूलाई मैले यहाँनिर पक्नुहोस् है, हामीले अहिलेसम्म के के जानियो त भन्दाखेरि टेन्सहरू चार प्रकारका हुँदो रहेछन् भन्ने कुरा सिकियो। अब यहाँनिर माथि एउटा भर्बलाई लिगौँ है, जस्तो ओकिमास भन्ने एउटा भर्ब छ, यसको अर्थ के हो त? उठ्छु भन्ने छ है। उठ्छु प्रेजेन्ट टेन्समा हुन्छ भने यहाँनिर हामीले प्रेजेन्ट पोजिटिभमा उठ्छु भनेर लेख्न सकिन्छ हैन, उठ्छु। अब प्रेजेन्ट नेगेटिभमा उठ्छुको प्रेजेन्ट नेगेटिभ के हुन्छ? उठ्दिन, उठ्दिन, उठ्दिन प्रेजेन्ट नेगेटिभ भयो। अनि पास्ट पोजिटिभमा के हुन्छ? उठेको थिएँ। के हुन्छ? उठेको थिएँ। अनि पास्ट नेगेटिभमा के हुन्छ भन्नुहोस् त? उठेको थिएन, उठेको थिएन हुन्छ हैन। अब यस्तै हामीले लेख्न सिक्छौँ केमा त भन्दा जापानिजमा। कसरी लेख्ने त भन्दाखेरि चाहिँ म तपाईहरुलाई यता एउटा नोट लेखिदिन्छु है। यहाँनिर म केही नोट लेखिदिन्छु, यो नोटलाई तपाईले पनि लेख्नुहोला है, बुझ्नुभयो? यो नोटलाई तपाईले पनि लेख्नुहोला। यहाँनिर म नोट लेखिदिन्छु, जस्तै प्रेजेन्ट पोजिटिभ है, प्रेजेन्ट पोजिटिभमा लैजाँदा, प्रेजेन्ट पोजिटिभमा लैजाँदा अन्तिममा मास हुनुपर्छ। के हुनुपर्छ अरे? मास हुनुपर्छ। बुझ्नुभयो? प्रेजेन्ट पोजिटिभमा लैजाँदा अन्तिममा मास हुनुपर्छ भनेको छ। अब यहाँनिर हेर्नुहोस् त, हामीले भर्बहरू पढेका थियौँ, जस्तै ओकी मास, मास छ नि, ओकी मास भनेको उठ्छु, यो आफैमा के छ? प्रेजेन्ट पोजिटिभ छ। अनि नेमास, नेमास भनेको पनि सुत्छु, सुत्छु, अब यसमा पनि मास छ, सबैमा अन्तिममा मास छ भने यी सबै के हुन् त भन्दा प्रेजेन्ट पोजिटिभ हुन्। अब यहाँनिर तल जाउँ हामी, प्रेजेन्ट पोजिटिभमा उठ्छु छ, उठ्छु आफैमा के रहेछ? प्रेजेन्ट पोजिटिभ हो। यो उठ्छु, हामीले उठ्छु भनेको के हो भन्नुहोस् त? ओकीमास हो। के हो? ओकी मास भने यो के भयो त? प्रेजेन्ट पोजिटिभ। ओकीमास के हो त? प्रेजेन्ट पोजिटिभ भयो। अब यहाँनिर अर्को कुरा लेखौँ, प्रेजेन्ट नेगेटिभमा, प्रेजेन्ट नेगेटिभमा लैजाँदा, प्रेजेन्ट नेगेटिभमा लैजाँदा मासलाई हटाएर, प्रेजेन्ट नेगेटिभमा लैजाँदा मासलाई हटाएर मासेन, के रे मासेन है, मासेन थप्नुपर्छ। बुझ्नुहुन्छ? प्रेजेन्ट नेगेटिभमा लैजाँदा मासलाई हटाएर मासेन थप्नुपर्छ भनेको छ। भनेपछि यो भर्बहरूलाई हेर्नुहोस् त, ओकी मासको मासलाई हटाउने, त्यसपछि मासेन थप्ने, नेमासको नेमासलाई मासलाई हटाउने अनि मासेन थप्ने। जस्तै यहाँनिर तल जाउँ, हामीले लिएको भर्ब के थियो? ओकी मास। ओकी मासको मासलाई हटाउँदा के रहन्छ? ओकी मात्रै रहन्छ। के मात्रै रहन्छ? ओकी मात्रै रहन्छ। अब ओकीको पछाडि के थप्ने त? मासलाई हटायौँ, मासलाई हटाएर मासेन थप्ने भनेको छ। भनेपछि ओकी मासेन, ओकी मासेनको अर्थ के भयो? उठ्दिन। उठ्दिन भनेको के रहेछ? ओकी मासेन। बुझ्नुभयो? ओकी मासेन। प्रेजेन्ट नेगेटिभमा लैजाँदा जहिले पनि मासेन थप्ने, केलाई हटाएर?
मासलाई हटाएर। बुझ्नुभयो नि है। ल अब पास्ट टेन्समा जाउँ। पास्ट पोजिटिभ, पोजिटिभमा लैजाँदा, पास्ट पोजिटिभमा लैजाँदा पनि मासलाई हटाएर है, हटाएर पास्ट पोजिटिभमा लैजाँदा मासलाई हटाएर के थप्ने त भन्दा मासिता थप्ने। के थप्ने? मासिता थप्नु पर्छ। बुझ्नुहुन्छ? मासलाई हटाएर के थप्ने? मासिता। लास्टमा ता फर्म आउँछ भने जहिले पनि लास्टमा यो ता आइरहेको छ नि, यसरी ता फर्म आउँछ भने त्यो जहिले पनि पास्ट हुन्छ, पास्ट है। बुझ्नुभयो? पास्ट हुन्छ। जस्तै अब यहाँनिर तल जाउँ सिधै। यहाँनिर हामीले के लिएका थियौँ? ओकी मास लिएका थियौँ। अब यो मासलाई हटाएर पास्ट पोजिटिभमा लैजाँदाखेरि मासलाई हटाएर के थप्ने भन्यो? मासिता थप्ने भन्यो। अब यहाँनिर के थप्ने? ओकी, ओकीको मास हट्यो, मास हट्यो, ओकी रह्यो। अब यहाँ के थप्ने? मासिता थप्ने, मासिता। ओकी मासिता भनेको उठेको थिएँ। के भयो? उठेको थिएँ। बुझ्नुभयो? ल अब हामी पास्ट नेगेटिभमा, पास्ट नेगेटिभमा लैजाँदा, पास्ट नेगेटिभमा लैजाँदाखेरि चाहिँ मासलाई हटाएर अब के थप्ने भन्दा हामीले प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि मासलाई हटाएर मासेन थपेका थियौँ। त्यस्तै यहाँनिर पनि मासेनले के गराउँछ? नेगेटिभ गराउँछ। अब यो त मासेनमा लैजाँदा त प्रेजेन्ट नेगेटिभ हुने हो, पास्ट नेगेटिभमा लैजाँदाखेरि मासलाई हटाएर मासेन, अझै केही कुरा छ हेर्नुहोस् है, देसीता है, मासेन देसीतालाई थप्ने, बुझ्नुभयो? ल पास्ट नेगेटिभमा लैजाँदा मासलाई हटाएर मासेन देसीतालाई थप्ने, बुझ्नुभयो नि? मासेन देसीता थप्ने है। अब ओकी मासको अब मासलाई हटाउने, त्यसपछि के थप्ने? ओकी मासको मासलाई हटाउँदा ओकी रह्यो, ओकीको पछाडि के थप्ने? मासेन देसीता। के थप्ने? मासेन देसीता है, मासेन देसीता थप्यो भने के भयो त? उठेको थिएन, उठेको थिएन भयो है। ओकी मासेन देसीता भनेको उठेको थिएन। अब यिनीहरूलाई उच्चारण गरौँ है। ल मैले उच्चारण गर्छु, त्यसपछि तपाईँले पनि उच्चारण गर्नुहोस् है। ल उठ्छु, उठ्छु भनेको ओकीमास, ओकीमास भन्नुहोस् त। ल उठ्दिन भनेको ओकीमासेन, ओकीमासेन उच्चारण गर्नुहोस् है। ल अब यहाँनिर पास्ट पोजिटिभमा चाहिँ ओकीमासिता के भयो? ओकीमासिता भनेको चाहिँ उठेको थिएन। ल भन्नुहोस् त। ओके ठिक छ। ल पास्ट नेगेटिभमा लैजाँदाखेरि ओकीमासेन देसीता, ओकीमासेन देसीता भन्नुहोस् है। ओके ठिक छ। ल उठेको थिएन भयो। अब यसै गरेर अरू भर्बहरूलाई पनि हामीले past positive, past negative, present positive र प्रेजेन्ट नेगेटिभमा आफै लान सकिन्छ। त्यही पनि ट्राई गरौँ है त। यहाँनिर जाउँ। अब रहेको छ नेमास। नेमासको मासलाई हटाएर अब प्रेजेन्ट पोजिटिभमा लैजाँदाखेरि अन्तिममा मास हुनुपर्छ, मास छ, त्यही भएर नेमास भनेको सुत्छु भइहाल्यो। अब प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि मासलाई हटाएर मासेन थप्नुपर्छ। त्यस्तै अब मासलाई हटाएर मासेन थप्यो भने के हुन्छ? नेमासेन। के हुन्छ? नेमासेन। नेमासेन भनेको सुत्दिन, नेमासेन भनेको सुत्दिन। अब पास्ट पोजिटिभमा लैजाँदाखेरि मासलाई हटाएर मासिता थप्नुपर्छ है, मासिता थप्नुपर्छ। मासलाई हटाउने, मासिता थप्ने के हुन्छ? ने मासिता, ने मासिता, ने मासिता भनेको के हुन्छ त? सुतेको थिएँ, सुतेको थिएँ। अब पास्ट नेगेटिभमा लैजाँदाखेरि के हुन्छ? मासलाई हटाएर मासेन देसिता थप्नुपर्छ हो, मासेन देसिता थप्नुपर्छ। त्यसपछि के हुन्छ? मासलाई हटाएर मासेन देसिता थप्दा ने मासेन देसिता, ने मासेन देसिता भनेको के हुन्छ? सुतेको थिएन भन्ने हुन्छ। त्यसरी तपाईहरुले सबै भर्बहरूलाई यसरी नै बनाउनु होला। आफ्नो कापीमा सबै भर्ब जति पनि तपाईले भर्ब पढ्दै जानुहुन्छ, अझै अघिल्लो च्याप्टर बढ्दै जाँदाखेरि त्यो भर्बहरूलाई सबैलाई यसै गरेर सबैको चाहिँ उच्चारण गरिराख्ने, होइन भने फेरि जानिँदैन कुन शब्द आयो जस्तो लाग्छ के, उच्चारण पनि गरिराख्ने अनि यसरी लेख्नु पनि पर्यो। अब हामी अर्को टपिकमा जान्छौँ है। अब हामी पढ्दैछौँ पार्टिकल नि। पार्टिकल नि चाहिँ कस्तो बेलामा प्रयोग हुन्छ भन्दाखेरि कुनै निश्चित समय यानि कि फिक्स टाइम है, फिक्स टाइमको पछाडि है, फिक्स टाइमको पछाडि मास फर्म छ भने कुनै निश्चित समय यानि कि फिक्स टाइमको पछाडि चाहिँ मास फर्म छ भने है, छ भने फिक्स टाइमको पछाडि पार्टिकल नि लाग्दछ। बुझ्नुहुन्छ? जस्तो यहाँनिर हेर्नुहोस् त एकचोटि, कुनै फिक्स टाइम यानि कि फिक्स टाइम मतलब कस्तो हुन्छ भने 1 बजे, 1 बजे भनेपछि 1 बजे नै के, 1 बजे, 2 बजे, 3 बजे, 4 बजे, यो सबै के भयो त फिक्स टाइम भयो। जस्तो यो के केमा लाग्छ भन्दाखेरि एउटा टाइम भयो है, एउटा टाइम बजे भयो है। अर्को चाहिँ डेट है, 2082 साल यति महिना यति गते, ठ्याक्कै डेट तोकेको डेट हुनु पर्यो, त्यो फिक्स टाइम भयो। मन्थ यति महिना, जनवरीमा हैन, फेब्रुअरीमा भनौँ न, त्यो एउटा फिक्स टाइम भयो, मन्थ भयो। अर्को चाहिँ डेज, डेज यानि कि यो चाहिँ के त भन्दाखेरि सन्डे मन्डे, आइतबार, यो काम आइतबार गर्छु, त्यो सबै के भयो त यो सबै फिक्स टाइमको पछाडि है, टाइम, डेट, मन्थ र डेजको पछाडि पार्टिकल नि लाग्दछ। कसरी लाग्छ त्यो कुराहरू हामी सिक्दै जान्छौँ। अब यो नि पार्टिकल चाहिँ आज, भोलि, पर्सि भन्ने खालको टाइम हुन्छ नि, जस्तो हिजोको टाइम भयो, हिजो भनेको एउटा टाइम भयो, यो कुराहरूमा चाहिँ पार्टिकल नि लगाउन मिल्दैन है, लगाउन मिल्दैन है, बुझ्नुहुन्छ? ल, अब म तपाईहरुलाई केही इक्जाम्पल्सहरू गरिदिन्छु। जस्तै इक्जाम्पल गरौँ, म हरेक बिहान 6 बजे उठ्छु है। म हरेक बिहान 6 बजे उठ्छु भन्दाखेरि कसरी भन्ने त भन्दा, म भनेको के हो? वातासी वा, वातासी वा, म चाहिँ हरेक बिहान भनेको चाहिँ माई आशा, माई आशा। अब रोकुजी, रोकुजी भनेको के हो? 6 बजे। ओकिमास भनेको उठ्छु हो कि होइन भन्नुहोस् त? ओकिमास भनेको उठ्छु। वातासी वा माई आशा रोकुजी ओकिमास। अब यहाँनिर हेर्नुहोस् है, म हरेक बिहान 6 बजे उठ्छु। 6 बजे एउटा निश्चित टाइम हो किन भन्नुहोस् त, निश्चित समय हो किन, फिक्स टाइम हो नि 6 बजे, ठ्याक्कै 6 बजे उठ्छ के यो, जहिले पनि 6 बजे उठ्छ।
यो बजेसँग जहिले पनि पार्टिकल नि लाग्छ, टाइमसँग पार्टिकल नि लाग्छ, त्यही भएर रोकुजी नि लगाउनु पर्यो है। बुझ्नुहुन्छ? रोकुजी नि ओकिमास, वातासी वा माइआसा रोकुजी नि ओकिमास। म हरेक बिहान 6 बजे उठ्छु। यस्तै अब अर्को इक्जाम्पल गरौँ। हरिजी चाहिँ हरेक राति 11 बजे सुत्नुहुन्छ भनौँ है, सुत्नुहुन्छ। हरिजी चाहिँ हरेक राति 11 बजे सुत्नुहुन्छ। यसलाई अब कसरी लेख्ने त? हारीजी भन्नु पर्यो है। हारी सानवा, हारी सानवा हरिजी चाहिँ माइबान, माइबान भनेको के हो? हरेक राति भनेको है, हरेक रातिलाई माइबान भन्छ। लेसन 4 को मिनिङमा छ, याद गर्नु होला है। अब 11लाई कसरी लेख्ने हो थाहा छ? जिउ इची, जिउ इची है, जिउ इची जी भनेको बजे, जिउ इची जी भनेको बजे। बजे लेख्न आउँदैन भने यो च्यानलमा गएर चाहिँ हेर्नु होला, यो च्यानलमा चाहिँ मैले पढाइसकेको छु, त्यो कुरालाई याद गर्नु होला है। सायद डे 12 तिर चाहिँ मैले पढाएको छु है। सुत्नुहुन्छ भन्दा चाहिँ अब मैले अघि नै तपाईँहरूलाई पढाइसकेको कुरा के हो त भन्दा मास है, मास फर्म पढाएको थिएँ। त्यति बेला सुत्नुलाई के भनेको थियो? सुत्छुलाई नेमास। नेमास भनेको अघि नै हामीले के पढ्यौँ त भने सुत्छु, नेमास भनेको सुत्छु भनेर पढाएको थिएँ। त्योभन्दा अगाडि मैले के भनेको थिएँ तपाईँहरूलाई भन्दाखेरि एकचोटि कापीलाई हेर्नुहोस् है। यसको सुत्छु मात्रै हुँदैन, छन्, छिन्, नु हुन्छ भन्ने पनि हुन्छ अथवा अरू पनि हुन्छ है। अगाडिको सब्जेक्ट अनुसार पछाडिको अर्थ फरक हुन जान्छ है। अगाडिको सब्जेक्ट अनुसार पछाडिको अर्थ फरक हुन जान्छ। जस्तै यहाँनिर माथिल्लो इक्जाम्पलमा अगाडि म थियो, म सब्जेक्ट थियो, म हुँदाखेरि पछाडि उठ्छु भयो। अब यहाँनिर हरिजी हुँदाखेरि के भयो? सुत्नुहुन्छ, सुत्नुहुन्छ भयो, नु हुन्छ। तर लेख्दाखेरि हामीले मास नै लेखेका छौँ। अब यहाँनिर म हुन्थ्यो भने वातासिवा म चाहिँ भनेर हुन्थ्यो भने पनि पछाडि यहाँनिर नेमास नै हुन्थ्यो, नेमास नै हुन्थ्यो। तर नेपाली अर्थ के हुन्थ्यो? सुत्छु भन्ने हुन्थ्यो। के हुन्थ्यो? सुत्छु भन्ने हुन्थ्यो। सुत्नु हुन्छ त हुँदैन नि त, आफूले आफूलाई सुत्नुहुन्छ भन्न मिलेन। त्यही भएर यो नेपाली अर्थ चाहिँ आफैले बनाउन जान्नुपर्छ, बुझ्नुभयो? अगाडिको सब्जेक्ट हेरेर पछाडिको अर्थ फरक हुन्छ। मैले सुरुमा तपाईँहरूलाई भनेको थिएँ, पछाडि थाहा हुन्छ तपाईँहरूलाई, अगाडिको सब्जेक्ट अनुसार पछाडिको अर्थ फरक हुन्छ भनेको अर्थ यही नै हो, बुझ्नुभयो नि? ल, अब यहाँनिर के भयो त? हारी सानवा माइबान जिउ इची जी। अब यहाँनिर के छुट्यो? 11 बजे एउटा टाइम हो, फिक्स टाइम हो, टाइमसँग पार्टिकल नि लाग्छ भनेको छु, त्यही भएर यहाँनिर पार्टिकल नि लाग्छ। जिउ इची जी नि नेमास। हरिजी चाहिँ हरेक राति 11 बजे सुत्नुहुन्छ भन्ने अर्थ भयो, बुझ्नुभयो? ल, अब डेट आयो भने पनि पार्टिकल नि लाग्छ है। मन्थ यानि कि जनवरी फेब्रुअरीहरू आए पनि पार्टिकल के लाग्छ? नि लाग्छ। अनि डेज यानि कि सन्डे मन्डे आउँदाखेरि पनि पार्टिकल नि लगाउनु पर्छ है, बुझ्नुभयो? ल, अब हामी अर्को कुरा पढ्छौँ है। अब पढ्छौँ के भन्दाखेरि चाहिँ कारा अनि मादे। यो कारा अनि मादे भनेको यो काराको अर्थ के हुन्छ? देखि भन्ने हुन्छ अथवा बाट भन्ने पनि हुन्छ। के हुँदो रहेछ? देखि अथवा बाट, काराको अर्थ। मादेको अर्थ चाहिँ सम्म भन्ने हुन्छ है। के हुन्छ? सम्म भन्ने हुन्छ। बुझ्नुहुन्छ? काराको अर्थ देखि अथवा बाट, मादेको अर्थ चाहिँ सम्म। जस्तै सुन्नुहोस् त, म चाहिँ बिहान 10 बजेदेखि 4 बजेसम्म काम गर्छु। बिहान 10 बजेदेखि भन्दा काराको युज गर्ने, सम्म 4 बजेसम्म भन्दाखेरि चाहिँ मादेको युज गर्ने। कुनै काम सुरुवात गरेको छ भने त्यति बेला यो खाराले कामलाई सुरुवात गर्छ है, स्टार्ट गर्छ, मादेले कामलाई अन्त्य गर्छ। जस्तै भर्खरै सुनियो हामीले एउटा इक्जाम्पल, बिहान 10 बजेदेखि त त्यसले सुरु गर्यो काम हैन, अनि 4 बजेसम्म गर्छु भन्यो हैन, 4 बजेसम्म, 4 बजे चाहिँ अन्त्य गर्यो। अन्त्य गर्ने काम केले गर्छ? मादेले गर्छ। सुरु गर्ने काम केले गर्छ? काराले गर्छ। जस्तै केही इक्जाम्पलहरू गरौँ, यहाँनिर हेर्नुहोस् है। जस्तै इक्जाम्पल म सजिलोसँग बुझाउने प्रयास गर्छु है। जस्तै एउटा इक्जाम्पल के लेखौँ त भन्दाखेरि चाहिँ तपाईँ चाहिँ कति बजेदेखि कति बजेसम्म अध्ययन गर्नुहुन्छ भनौँ है। तपाईँ चाहिँ कति बजेदेखि अथवा बाट भने पनि भयो है, देखि कति बजेदेखि कति बजेसम्म, कति बजेदेखि कति बजेसम्म अध्ययन गर्नुहुन्छ। ज्ञान हुने यन हुन्छ है, अध्ययन गर्नुहुन्छ भनेर सोध्छ कसैले मानौ है। अब तपाईँ चाहिँ भनेको के हो? आनातावा, आना तावा। तपाईँ चाहिँ कति बजे भनेको नान्जी, नान्जी भनेको कति बजे, देखि भनेको के रहेछ? कारा, नान्जी कारा। अब कति बजे भनेको के रहेछ? यहाँनिर हामीले लेखिसक्यौँ नान्जी, नान्जी भनेको कति बजे, सम्म भनेको के रहेछ? मादे, मादे भनेको के रहेछ भन्नुहोस् त? मादे भनेको सम्म रहेछ। नान्जी कारा नान्जी मादे। अध्ययन गर्नुलाई के भन्छ अरे भन्नुहोस् त? बेनक्यौसिमास भन्छ। के भन्छ अरे? बेनक्यौसिमास, बेनक्यौसिमास भन्छ है। सिमास भनेको अब यहाँनिर गर्नुहुन्छ भनेर सोध्नु पर्यो। सिमास भनेको छ अध्ययन गर्छु भनेको हैन। अब यहाँनिर लास्टमा का थप्यो भने के हुन्छ? प्रश्न हुन्छ। बेनक्यौसिमास का भनेको चाहिँ कति बजेसम्म अध्ययन गर्नुहुन्छ भनेर सोद्धाखेरि, प्रश्न गर्दाखेरि जहिले पनि लास्टमा के हुन्छ? का आउँछ है। बुझ्नुभयो? ल, आना तावा तपाईँले पनि उच्चारण गर्नुहोस् है। आना तावा नान्जी कारा नान्जी मादे बेनक्यौसिमास का, बेनक्यौसिमास का। ल गुड। ल यो भनेको के रहेछ? तपाईँ चाहिँ कति बजेदेखि कति बजेसम्म अध्ययन गर्नुहुन्छ भनेर सोधेको है। ल अगाडिको सब्जेक्ट अनुसार यहाँनिर तपाईँ चाहिँ भन्दाखेरि यसको अर्थ के भयो? गर्नुहुन्छ। म चाहिँ अथवा तिमी चाहिँ भन्दाखेरि गर्छौ, उनीहरू चाहिँ गर्छन् भन्ने हुन्छ है। बुझ्नुभयो नि? मासको अर्थ धेरै हुन्छ, धेरै हुन्छ। अगाडिको सब्जेक्ट के छ त्यो अनुसार पछाडिको अर्थ फरक हुन्छ भन्ने कुरालाई ख्याल गरिराख्नु होला है। अब यसको उत्तर दिउँ न त, केही दिउँ उत्तर, के दिने? म चाहिँ भनौँ हैन, तपाईँ भनेर सोधेपछि म चाहिँ भन्नु पर्यो। म चाहिँ 5 बजेदेखि 5 बजेदेखि 7 बजेसम्म, 7 बजेसम्म अध्ययन गर्छु है। ल अब यसलाई कसरी लेख्ने त भन्दा म चाहिँ भनेको के हो? वातासिवा, वातासिवा। म चाहिँ अब 5 बजे भन्नु पर्यो। 5 बजेलाई के भन्छ? गोजी, गोजी। देखि भनेको हामीले पढिसक्यौँ कारा, गोजी कारा। अब 7लाई नानाजी भन्ने कि सिचिजी भन्ने भन्नुहोस् त? सिचिजी भन्ने है, नानाजी भन्न मिल्दैन, सिचिजी भन्नुपर्छ। सिचिजी सम्म भनेको के अरे? मादे है, मादे हामीले भर्खर पढिरहेछौँ। मादे भनेको सम्म। अध्ययन गर्छु भन्नु पर्यो। अध्ययन गर्नुलाई के भन्छ? बेनक्यौसिमास। बेनक्यौसिमास भनेको के रहेछ? अध्ययन गर्नु, अध्ययन गर्छु भयो। वातासिवा गोजिकारा सिचिजी मादे बेनक्यौसिमास भनेको चाहिँ म चाहिँ 5 बजेदेखि 7 बजेसम्म अध्ययन गर्छु। कारा अनि मादे। कारा र मादेको अर्थ के रहेछ भन्ने कुरा बुझियो भने हामीले यसको चाहिँ वाक्य बनाउन आफै यत्तिकै पनि सकिन्छ है। बुझ्नुभयो नि? म चाहिँ 5 बजेदेखि 7 बजेसम्म अध्ययन गर्छु भनेर एउटा वाक्य बनाइयो है। अब यसको जस्तो यस्तो पनि बनाउन मिल्छ, म चाहिँ 10 बजेदेखि काम गर्छु, यति मात्रै भन्दा पनि मिल्छ है। म चाहिँ 5 बजेसम्म काम गर्छु, म चाहिँ 10 बजेदेखि पढ्छु है, यसरी भन्न पनि मिल्छ। यसरी तपाईहरुले आफै वाक्य बनाउने प्रयास गरिराख्नुभयो भने भाषा चाहिँ स्ट्रङ हुँदै जान्छ है। जस्तो यस्तो नेपालीमा लेख्ने आफूले एउटा वाक्य, त्यो वाक्यलाई चाहिँ जापानिज भाषामा लेख्ने प्रयास गर्ने। अब यो हामीले आज खारा र मादेको बारेमा पढियो है। खारा र मादेलाई प्रयोग गरेर चाहिँ वाक्यहरू बनाउने प्रयास गरेको गरे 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 भने लेख्न पनि सिकिन्छ अक्षरहरू, त्यसपछि उच्चारण गर्न पनि सिकिन्छ उच्चारण गरेको गरे गर्दाखेरि, अनि भाषा स्ट्रङ भइराख्छ अनि यी मिनिङहरू चाहिँ बिर्सिँदैन, यी मिनिङहरू याद भइराख्छन्। जति तपाईँले पढ्नुहुन्छ त्यति याद हुँदै जान्छन् है। बुझ्नुभयो? अब हामी अर्को टपिकमा जाउँ है त। ल यहाँनिर हेर्नुहोस् त, यन भनेको चाहिँ नाउन है, नाउनसँग चाहिँ तो है, नाउनसँग के त तो। यसको अर्थ के हुन्छ भन्दाखेरि र अथवा सँग भन्ने पनि हुन्छ है, र अथवा सँग भन्ने हुन्छ। यसको चाहिँ अर्थ जानियो भने वाक्य आफै बनाउन सकिन्छ। जस्तै इक्जाम्पल गरौँ, जस्तै राम र म है, त्यस्तै राम र म स्कुल जान्छौँ है। यस्तो वाक्य बनाउँदाखेरि पार्टिकल तोको प्रयोग गरिन्छ। रामसँग स्कुल जान्छु भन्दा पनि भयो है। अब मैले यहाँनिर लेखिदिन्छु एउटा इक्जाम्पल, जस्तै हरिजी र मायाजी विद्यार्थी हो भनौँ है, विद्यार्थी हो भन्दाखेरि कसरी लेख्ने त भन्दा हरिजी लेख्नु पर्यो, हारी शान्तो, हरिजी र है, तोको अर्थ के हुन्छ र, मायाजी लेख्नु पर्यो हो, माया सान, माया सान वा लेख्ने। अब बल्ल मायाजी चाहिँ भन्नु पर्यो है यहाँ चाहिँ बल्ल। अनि गाकुसेई देश भन्नु पर्यो, विद्यार्थी भनेको त गाकुसेई हो, हो कि होइन भन्नुहोस् त, गाकुसेई देश। अब के भयो, हारी शान्तो, तो भनेको के रहेछ र, हारी शान्तो माया सान वा गाकुसेई देश भनेको चाहिँ हरिजी र मायाजी चाहिँ विद्यार्थी हो। बुझ्नुभयो? बुझ्नुभयो नि है। ल अब सँगको युज गरौँ। जस्तै हरिजीसँग मोबाइल छ भन्दा पनि भयो, हरिजीसँग काम गर्छु लेखौँ यहाँनिर, काम गर्छु है, हरिजीसँग काम गर्छु लेख्दाखेरि हारी शान्तो, हारीजीसँग, तो भनेको के रहेछ सँग पनि हो, हरिजीसँग काम गर्नुलाई के भन्छ हाताराकिमास, हातारा किमास। हरिजीसँग काम गर्दिन भनेको भए के हुन्थ्यो, हामीले अघि नै मास फर्मको present negative, past positive, past negative पढेका थियौँ। के हुन्थ्यो, मासलाई हटाएर के थप्ने भन्नुहोस् त ल, मासेन थप्ने नि है। हरिजीसँग काम गर्दिन भन्दा हारी शान्तो हातारा कि मासेन है, हातारा कि मासेन। गरेको थिएँ भन्नु पर्यो भने, हरिजीसँग काम गरेको थिएँ भन्नु पर्यो भने के हुन्थ्यो, मासलाई हटाएर मासिता, मासलाई हटाएर के थप्ने मासिता। गरेको थिएन भन्दाखेरि चाहिँ मासेन देसिता। यो कुरा तपाईहरुले के गर्नुपर्छ त यो कुराहरूलाई याद गर्नको लागि भन्दाखेरि चाहिँ यो कुराहरूलाई याद गर्नलाई चाहिँ तपाईले भर्बहरू कलेक्सन गर्ने। जति पनि तपाईले अब लेभल अप भइसकेको छ, लेसन 4 मा आइसक्दाखेरि अब लेसन 5 मा कति मिनिङहरू हुन्छन् ती मिनिङहरूलाई यानी कि भर्ब मिनिङहरूलाई तिनीहरूलाई चाहिँ के गर्ने, लेख्ने। अनि त्यसपछि चाहिँ केमा परिवर्तन गर्ने त present positive, present negative, past positive, past नेगेटिभमा चाहिँ लाने प्रयास गर्ने। अनि तिनीहरूलाई चाहिँ के गर्ने, उच्चारण पनि गरिराख्ने भने चाहिँ तपाईहरुले चाहिँ यो उच्चारण गर्न पनि सक्नुहुन्छ। त्यसपछि यसलाई चेन्ज गर्दाखेरि के हुन्छ भन्ने कुराहरू पनि थाहा हुन्छ, अझै बुझ्दै जानुहुन्छ है। ल, आजको लागि क्लास यति नै भयो। अर्को क्लासमा हामी भेट्नेछौँ। के कति कुराहरू बुझ्नुभयो, नबुझेको कुराहरूलाई कमेन्ट गर्नुहोला है त। ल, धन्यवाद।